नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 31 गते सोमबार, सन् 2024 सेप्टेम्बर 16 तारिक भदौ शुक्ल पक्षको त्रयोदशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिकामा रिक्त 39 पदका लागि आउँदो मंसिर 16 गते उपचुनाव हुने। संघीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदै।
पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घट्यो। डिजेल र मट्टीतेलमा लिटरको 5 रुपियाँ र पेट्रोलमा लिटरको 4 रुपियाँ कम।
पालिकामा भ्रष्टाचार बढ्दै गएको अख्तियारको प्रतिवेदन। काठमाडौँमा सडक भाँसिने क्रम बढ्दो, सडक मुनिको संरचना गुणस्तरीय बनाउन विज्ञको सुझाव।
डेभलप कन्ट्रीहरूमा पनि यो भइरहेकै कुरा हो। राम्रोसँग काम गऱ्यौँ भने चाहिँ यसबाट धेरै चिन्ता गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
भारतको मणिपुरमा इन्टरनेट प्रतिबन्ध लम्बियो। जातीय द्वन्द्वका कारण हिंसात्मक प्रदर्शन हुन थालेपछि उच्च सुरक्षा सतर्कता।
र क्यानाडामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको उद्घाटन खेलमा आज नेपालले घरेलु टोलीसँग खेल्दै इङ्ग्लिस प्रिमियर लिगमा न्यूक्यासल र आर्सनल विजयी, अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको टी20 श्रृङ्खला बराबरीमा।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 भाद्र 24 गतेदेखि 31 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 5000061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पालिकामा रिक्त 39 पदमा आउँदो मङ्सिर 16 गते उपचुनाव हुने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपचुनावको मिति तोकेको हो।
पालिकामा जिल्ला समन्वय समिति प्रमुख 2, मेयर र उपमेयर 1-1, अध्यक्ष 2, उपाध्यक्ष 3 र वडा अध्यक्षमा 30 पद खाली छन्। उपचुनाव प्रयोजनका लागि अन्तिम मतदाता नामावली स्वीकृत गरी प्रकाशन गरेको मितिसम्ममा थप कुनै पद रिक्त भएमा मङ्सिर 16 मै उपचुनाव हुने पनि आयोगले जनाएको छ। यसैबीच संघीय संसदको चालु अधिवेशन अन्त्यको सिफारिस भएको छ। मन्त्री परिषदको हिजोको बैठकले अधिवेशन अन्त्यको सिफारिस गरेको हो। संवैधानिक प्रावधान अनुसार अधिवेशन आह्वान र अन्त्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अधिवेशन अन्त्यको सिफारिस भएको जानकारी दिनुभयो। आज राति 12 बजेदेखि अधिवेशन अन्त्य हुनेछ। प्रमुख प्रतिपक्षी माओवादीले अवरोध जारी राखेकै बेला अधिवेशन अन्त्यको सिफारिस भएको खबर आजको गोरखापत्रले छापेको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँले भाउ घटेको हो। भारतीय आयल निगमबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार भाउ घटेर आएकाले गैराती 12 बजेपछि लागू हुने गरी मूल्य घटाइएको नेपाल आयल निगमले जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा पर्ने चाराली, विराटनगर, वीरगंज, जनकपुर, अमलेखगंज, भलवारी, नेपालगंज र धनगढ़ी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 156 रुपैयाँ 50 पैसा तथा डिजल र मट्टीतेलको भाउ 146 रुपैयाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ 158 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको 148 रुपैयाँ पर्नेछ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ 159 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ 149 रुपैयाँ प्रति लिटर पर्नेछ।
सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट पुष्टि भएको छ। हिजो बिहान 10 बजेदेखि आज राति 2:45 बजेसम्म छानबिन समितिको बैठक बसेको जीबी राईसहित रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेल सहित माथि कारबाहीको निष्कर्ष भएको, राई फरार र रम्तेल यसअघि नै जेलमा रहेको भन्दै आजको कान्तिपुरले मात्रै यो खबर छापेको छ।
पालिकामा भ्रष्टाचार बढ्दै गएको तथ्याङ्कले देखाएको छ। भ्रष्टाचार नियन्त्रणका लागि भूमिका पाएको संवैधानिक निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दर्ता गरेका मुद्दा संख्याले पालिकामा भ्रष्टाचार बढ्दै गएको देखाएको हो। अख्तियारले हिजो राष्ट्रपतिलाई बुझाएको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार देशमा भ्रष्टाचार बढ्दो छ। प्रतिवेदन अनुसार अख्तियारले सबैभन्दा बढी संघीय मामिला स्थानीय तह समेतसँग सम्बन्धित भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दर्ता गरेको देखिन्छ। 2080 साउनदेखि 2081 असार मसान्तसम्मको तथ्याङ्क हेर्दा दर्ता भएका मुद्दा मध्ये 38.91% पालिकासँग सम्बन्धित छन्। त्यसपछि शिक्षासँग जोडिएका पालिकाका मुद्दा रहेका छन्। शिक्षासँग जोडिएका भ्रष्टाचार मुद्दा 15.79% दर्ता भएका छन्। विगत 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा संघीय मामिलासँग सम्बन्धित स्थानीय तह, शिक्षासँग सम्बन्धित स्थानीय तहतर्फका उजुरी संख्या बढ्दो क्रममा रहेको देखिन्छ। अख्तियारले विशेष अदालतमा दर्ता गरेका सबै मुद्दामा भ्रष्टाचार ठहर भएको त हुँदैन, तर भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हेर्ने विशेष अदालतमा दर्ता भएका मध्ये 64.81% मुद्दामा कसुर ठहर भएको छ। स्थानीय तह सर्वाधिक भ्रष्ट शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ।
अख्तियारले एक वर्षभित्रमा भ्रष्टाचार दावी गर्दै 201वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन अनुसार ती मुद्दामा 1545 जनालाई प्रतिवादी बनाइएको छ। आर्थिक वर्ष 2080-81 मा दायर गरिएका भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएका मध्ये उच्च पदस्थ सहित 520 कर्मचारी, 106 जनप्रतिनिधि, 148 मनोनित पदाधिकारी, राजनीतिक नियुक्तिवाला 32 र 739 जना लेखापढी व्यवसायी रहेका छन्। कायाकैरनमा काठमाडौँका सडक भाँचिने समस्या बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
बीएससी फरेस्ट्रीको प्रवेश परीक्षा सञ्चालन सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत वन विज्ञान संकायको बीएससी फरेस्ट्रीमा अध्ययनको लागि यही भदौ 29 गते शनिबार राति 12 बजेसम्म अनलाइन फारम भरेका परीक्षार्थीहरूको प्रवेश परीक्षा असोज 1 गते मङ्गलबार बिहान 11 बजे हुनेछ। साथै भर्नाको लागि असोज 2 गते बुधबार बिहान 8 बजेदेखि काउन्सिलिङ सुरु हुने जानकारी गराइन्छ। थप जानकारीको लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 248।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकामा रिक्त 39 पदका लागि आउँदो मङ्सिर 16 गते उपचुनाव हुने, संघीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदै पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घट्यो। डिजेल र मट्टीतेलमा लिटरको 5 रुपियाँ र पेट्रोलमा लिटरको 4 रुपियाँ कम। पालिकामा भ्रष्टाचार बढ्दै गएको अख्तियारको प्रतिवेदन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा सड़क भाँसिने समस्या बढेको छ। गएको असार 31 गतेपछि मात्रै उपत्यकाका कम्तीमा 5 ठाउँमा सड़क भाँसिएको छ। असार 31 गते सोह्रखुट्टेमा सड़क भाँसिँदा मोटरसाइकल नै खाल्डोमा पर्यो। साउन 25 गते पुतली सड़कमा काठमाडौँ महानगरको कार्यालय नजिकै सड़कमा ठूलो बुवाङ पर्यो। साउन 30 गते ललितपुरको इमाडोल, भदौ 2 गते नयाँ बानेश्वर र अस्ति ललितपुरको कुपन्डोलमा मुख्य सड़क भाँसियो। गाडीको अत्यधिक चाप रहने काठमाडौँका सड़क बारम्बार भाँसिन थालेपछि त्रास बढेको छ। सड़क भाँसिनुमा सड़क मुनि बिछाइएका पाइप, ढल लगायतका संरचनासँगै गुणस्तरीय सड़क नहुनु, जमिन मुनिको पानी अत्यधिक तान्नु लगायतका कारण रहेका विज्ञहरू बताउँछन्। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
काठमाडौँ उपत्यकाभित्रका सडक भाँसिने, ठूलो भ्वाङ पर्ने लगायतका घटना बढ्दै जाँदा सडक यात्रा जोखिमपूर्ण बनेको छ। काठमाडौँ उपत्यकाको जमिन प्राकृतिक रूपमै भाँसिने समस्या कम रहेको तर जमिन मुनिको पानी अत्याधिक तान्ने, संरचनाहरू सही किसिमबाट नबनाउने लगायतका कारण भाँसिने समस्या धेरै देखिएको इन्जिनियरिङ भूगर्भविद डाक्टर सुबोध ढकाल बताउनुहुन्छ।
भौगर्भिक हिसाबले नै काठमाडौँका सडकहरूमा चाहिँ त्यस्तो विधि समस्या भएको जस्तो चाहिँ मलाई लाग्दैन। जमिनको पानी चाहिँ धेरै तानिदिने होइन, त्यो तान्दाखेरि चाहिँ त्यसले असर चाहिँ अन्ततिर पर्ने पनि देखिएको छ एउटा कारण भने। अर्को कारण भनेको चाहिँ खानेपानीका पाइपहरू अथवा चाहिँ बिजुलीलाई अन्डरग्राउन्ड गरिएका कुराहरू होइन, यो चाहिँ सडक पनि खनिएको छ र त्यो खनिएको चिजलाई चाहिँ राम्रोसँग व्यवस्थापन चाहिँ नगरिएको कारणले गर्दाखेरि पनि यस्तो समस्याहरू दोहोरिएको जस्तो देखिन्छ होइन। अर्को कुरा चाहिँ के छ भने सडक बनाउँदाखेरि नै चाहिँ प्रविधि अथवा त्यसमा प्रयोग भएका निर्माण सामग्रीहरू अथवा चाहिँ कुन तरिकाबाट बनाइयो भन्ने कुराले पनि यहाँ चाहिँ रोल खेलेको देखिन्छ।
ललितपुरको कुपन्डोल र काठमाडौँको सोह्रखुट्टेमा खानेपानीको पाइपमा भएको चुहावटका कारण सडक भाँसिएको पाइएको छ। यस्तै पुतली सडकमा टुकुचा खोलामाथि बनेको सडकमा भ्वाङ पर्यो। अरू ठाउँमा सडक भाँसिनुमा पनि ढल लगायतका अरू संरचनाहरू कारण देखिएका छन्। सडकमुनि पानीका पाइप, ढल, बिजुलीका तार लगायतका पूर्वाधारहरू बनाइँदा सडक भाँसिएको पाइन्छ। यस्तै बनिसकेको सडकमा अरू पूर्वाधार बनाउँदा राम्रोसँग नटालिएको कारण पनि भाँसिने, खाल्डा पर्ने वा भ्वाङ पर्ने समस्या आउने गरेको छ। विकसित देशमा पनि सडकमुनि भूमिगत संरचना बनाउने गरेको र सही रूपमा गुणस्तरीय काम गर्दा समस्या नहुने भूगर्भविद ढकाल बताउनुहुन्छ।
डेभलप कन्ट्रीहरूमा पनि यो भइरहेकै कुरा हो। खालि चाहिँ के छ भनेदेखि हामीले चाहिँ राम्रोसँग काम गऱ्यौँ भने चाहिँ त्यसमा समस्या आउँदैन, तर राम्रोसँग काम गर्नु भएन, नाङ्गो तारहरू निस्कियो अथवा चाहिँ त्यहाँ चाहिँ पानी र बिजुलीको सँगसँगै कन्ट्याक्टमा आयो। त्यस कारण यो सबै कुरा चाहिँ के छ भन्दाखेरि हामीले जुन काम गरिरहेका छौँ त्यो चाहिँ बलियो खालको र हामीले जानेका हाम्रा प्रविधि, हाम्रा विज्ञानका नियमहरू ती सबैलाई चाहिँ प्रयोग गरेर हामीले गर्न सक्यौँ भने चाहिँ यसबाट धेरै चिन्ता गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
जमिनमुनिको पानी अत्याधिक निकाल्दा त्यसको असर पानी प्रणालीको अरू क्षेत्रमा पनि देखिन्छ। यस्तै सडक र सडक मुनि बनाइने अरू पूर्वाधारहरूको गुणस्तरमा पनि ख्याल गर्नुपर्छ। सडक भाँसिनु अघि त्यसमा साना खाल्डा तथा दरार देखिने, सडक केही माथि उठ्ने लगायतका सङ्केत देखिने भएकोले सडकको नियमित अनुगमन र समस्या आएमा तत्काल मर्मत गर्नुपर्ने इन्जिनियरिङ भूगर्भविद डाक्टर सुबोध ढकालको सुझाव छ।
जमिनहरू चाहिँ एक्कासी चाहिँ भाँसिने भन्ने पनि हुँदैन, त्यसले केही न केही इन्डिकेसनहरू दिएको हुन्छ र त्यो इन्डिकेटरहरूलाई हेरेर हामीले चाहिँ ल है यहाँ चाहिँ समस्या पर्यो भनेर चाहिँ समयमा नै निदानका उपायहरू गर्न सकियो भने त्यो राम्रो कुरा हो र त्यसको मोनिटरिङहरू नहुने घटना घटिसक्यो अनि त्यसपछि मात्रै हामी चाहिँ यस्तो भएछ भनेर चाहिँ भन्ने कारणले गर्दाखेरि पनि समस्या भएको जस्तो लाग्छ।
अत्यन्तै व्यस्त रहने काठमाडौँ उपत्यकाका सडक बारम्बार भाँसिँदा दुर्घटनाको जोखिमबारे चिन्ता बढ्नु स्वाभाविक हो। निर्माणका क्रममा खोल्सा, खोला, सिमसार क्षेत्र, इनार लगायत पुर्नुपर्ने भएमा त्यहाँ विशेष सावधानीसहित सडक बनाउनुपर्छ। यस्तै सडक मुनि अरू पूर्वाधार बनाउँदा ती पूर्वाधारको गुणस्तरसँगै त्यसपछि गरिने सडक मर्मत पनि गुणस्तरीय हुनुपर्छ। यसको लागि सडक, विद्युत, खानेपानी, ढल लगायतको काम गर्ने निकायबीच प्रभावकारी समन्वय आवश्यक छ।
फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिमदेखि उत्तर दक्षिण जोड्ने रेल निर्माणलाई प्राथमिकता दिन सम्बन्धित निकायलाई पटक पटक निर्देशन दिनुभएको छ। पहिलो पटक प्रधानमन्त्री हुँदादेखि नै ओलीले देशमा पानी जहाज र रेल निर्माणमा जोड दिइरहनु भएको छ। तर कर्मचारी संयन्त्र भने रेल निर्माणप्रति उदासीन छ। प्रधानमन्त्री निर्देशन दिने, कर्मचारी प्रशासनले भने सुनेको नसुनै गर्ने प्रवृत्तिका कारण रेल निर्माणको गति र प्रगतिको अवस्था टिस लाग्दो छ। त्यसै कारण देशका लागि करिब 1000 किलोमिटरको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम नै फलामको चिउरा जस्तै बनेको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
अपराध अनुसन्धानमा सबुत प्रमाणको परीक्षण प्रतिवेदन आउन 5 वर्षसम्म लाग्ने गम्भीर अवस्था आएको छ। यसबाट प्रहरीको अनुसन्धान मात्र होइन, सिंगो न्याय निरूपण समेत प्रभावित हुँदै गएको छ। अपराधको संख्या वृद्धि र प्रवृत्तिमा परिवर्तन अनुसार स्रोत साधन र जनशक्ति तयार गर्न नसक्दा प्रहरीमा प्रयोगशाला मार्फत हुने भौतिक सबुतको परीक्षणमा समस्या बढेको हो। प्रहरीका प्रयोगशालामा यस्ता केस पछिल्लो 6 वर्षमा 5 गुणाभन्दा धेरैले बढेका छन्। आर्थिक वर्ष 2075-76 मा 357 केस प्रयोगशालामा पुगेकामा 2080-81 मा 19,730 पुगेका छन्, तर प्रयोगशालाको क्षमता भने पुरानै छ। अपराधको शैली पछिल्लो समयमा प्रविधिमा आधारित हुँदै गएको छ। धेरै घटनाको अनुसन्धानमा मोबाइल, ल्यापटप लगायत उपकरणको परीक्षण अनिवार्य हुँदै गएको छ। जसअनुसार दैनिक 25 वटासम्म सबुत परीक्षणका लागि प्रयोगशाला पुग्ने गरेका छन्। तर प्रहरीको डिजिटल फरेन्सिक ल्याब DFL 19 कर्मचारीको भरमा रहेको छ। 5 वर्ष लाग्छ प्रहरी प्रयोगशालाको रिपोर्ट आउन शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
सरकारले ठूलो संख्यामा सहसचिवको सरुवा गरेको छ। केही दिन अघि मात्रै 51 जना सहसचिवको सरुवा गरेको सरकारले फेरि 40 जना सहसचिवको एकैपटक सरुवा गरेको हो। गएको बिहिबारको मन्त्री परिषदले सहसचिव सरुवाको निर्णय गरेको भनिए पनि सहसचिवको सरुवा सूची भने हिजो मात्रै सार्वजनिक गरिएको हो। सरकारले सहसचिव सरुवामा कुनै स्पष्ट नीति र मापदण्ड बनाउन सकेको छैन। सहसचिवहरू राजनीतिक निकटताका आधारमा सरुवा हुने गरेको आरोप लाग्दै आएको खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride so fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हेटौँडाको चुच्चे खोला सामुदायिक वनभित्र प्राकृतिक रूपमा धमिराका देवल देख्न कठिन छ। मान्छेले देख्न नपाउँदा त्यसको खासै असर पर्दैन, तर तिनै देवलमा आहारा खोज्ने दुर्लभ तथा लोपोन्मुख सालकका लागि आहारकै संकट हुँदै गएको छ। वन जंगलमा रुखका ठुटामा लाग्ने धमिराले भित्रभित्रै काठ खाँदा देवल ठडिँदै जान्छ। तिनै देवलमा रहेका धमिरा सालकका आहारा हुन्, तर तिनै नासिँदा सालक संकटमा परेको हो। यस अवस्थामा मकवानपुरको हेटौँडा 6 मा रहेको चुच्चे खोला सामुदायिक वन उपभोक्ता समूहले बेग्लै जुक्ति निकालेको छ। स्तनधारी जनावर सालकको आहारका लागि धमिराको घर निर्माण गरिदिएर पारिस्थितिकीय प्रणाली सञ्चालन गर्न कृत्रिम आहार व्यवस्थापनको काम उपभोक्ता समूहले गर्न थालेको छ। वनभित्र जाँदा सालकका झिजामिजामा धमिरा र कमिला जम्मा भएको देखेपछि स्थानीय उपभोक्ताले सालकको आहार जोहो गरिदिने सोच बनाएका हुन्। 200को हाराहारीमा रहेका सालक जोगाउन समूह लागेको छ। सालक जोगाउन कृत्रिम देवल शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। भारतको मणिपुर राज्य सरकारले 5 जिल्लामा इन्टरनेट र मोबाइल डेटा सेवाहरूको प्रतिबन्ध आउँदो सेप्टेम्बर 20 सम्मका लागि लम्ब्याएको छ। मणिपुरका इम्फाल पश्चिम, इम्फाल पूर्व, थौबल, विष्णुपुर र काक्चिङ जिल्लामा भिस्याट र भिपिएन सेवासहित इन्टरनेट र मोबाइल डेटा सेवाहरूको निलम्बन थप गर्न सरकारले आदेश दिएको हो। यसअघि सेप्टेम्बर 10 गतेदेखि सुरुमा 5 दिनसम्म राज्यमा इन्टरनेट सेवामा प्रतिबन्ध लगाइएको थियो। प्रतिबन्ध हिजो सकिने भनिए पनि शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै सरकारले लम्ब्याउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। केही समयदेखि मणिपुरमा चलिरहेको जातीय द्वन्द्वका कारण हिंसात्मक प्रदर्शन हुन थालेपछि त्यहाँ उच्च सुरक्षा सतर्कता अपनाइएको छ। जातीय हिंसाका विरुद्धमा राजधानी नयाँ दिल्ली सहितका भारतका विभिन्न राज्यमा विरोध प्रदर्शन भइरहेको छ।
अब खेल खबर। विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खला आज क्यानाडामा सुरु हुँदैछ। श्रृङ्खलामा नेपाल, क्यानाडा र ओमान बीच खेल हुन लागेको हो। आजको उद्घाटन खेलमा नेपालले घरेलु टोलीसँग खेल्दैछ। तालिका अनुसार नेपालले दोस्रो खेल पर्सि असोज 2 गते ओमानसँग, तेस्रो खेल असोज 6 गते क्यानाडासँग र चौथो खेल असोज 8 गते ओमानसँग खेल्नेछ। सबै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यो श्रृङ्खला सकिएको 2 दिनपछि असोज 12 देखि 17 गतेसम्म तीनवटै टोली बीच टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला हुँदैछ। त्यसपछि लिग 2 को अर्को त्रिकोणात्मक श्रृङ्खला खेल्न नेपाली टोली अमेरिका जानेछ।
इङ्ग्लिस प्रिमियर लिग EPL मा न्यूक्यासल र आर्सनल विजयी भएका छन्। गैराती भएको खेलमा न्यूक्यासलले उल्फ्सलाई 2-1 गोलले पराजित गरेको हो। न्यूक्यासल 4 खेलमा 10 अङ्कका साथ तेस्रो स्थानमा रहँदा उल्फ्स 4 खेलमा 1 अङ्कका साथ 18औं स्थानमा छ। यसअघि हिजो राति भएको खेलमा आर्सनलले टोटनहामलाई 1-0ले हराएको हो। जितसँगै आर्सनल 4 खेलबाट 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट टोटनहाम 4 अङ्कका साथ 13औं स्थानमा छ। शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 12 अङ्क रहेको छ।
र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको 3 खेलको टी20 श्रृङ्खला बराबरीमा सकिएको छ। हिजोको तेस्रो तथा निर्णायक खेल वर्षाका कारण रद्द भएसँगै श्रृङ्खला 1-1 को बराबरीमा सकिएको हो। पहिलो खेलमा अस्ट्रेलिया र दोस्रो खेलमा घरेलु टोली इङ्ल्यान्ड विजयी भएका थिए। पहिलो खेलमा 28 रनले पराजित इङ्ल्यान्डले दोस्रो खेलमा अस्ट्रेलियालाई 3 विकेटले पराजित गरेको थियो। दुई देशबीच आउने बिहिबारदेखि 5 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुँदैछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। आज मोहम्मद जयन्ती, मोहम्मद दिवस मनाइँदैछ। यस अवसरमा सरकारले आज मुस्लिम धर्मावलम्बीका लागि बिदा दिएको छ। गृह मन्त्रालयले सूचना निकालेर मुस्लिम आयोगबाट मोहम्मद जयन्ती आज भएको भनेर जानकारी प्राप्त भएकाले आज सार्वजनिक बिदा दिइएको जनाएको छ। इस्लामिक पात्रोको तेस्रो महिना रबी उल अवलको 12 तारिकको दिन नेपाली मुस्लिमसहित विश्वभरिका मुस्लिम धर्मावलम्बीले विभिन्न धार्मिक कार्यक्रम गरेर मोहम्मद जयन्ती मनाउने गर्छन्।
काठमाडौँका विभिन्न ठाउँमा गैराती ठूलो पानी परेपछि बागमती, विष्णुमती र धोबी खोलामा बाढी आएको छ। दायाँ बायाँका सडकसम्मै पुगेको बाढी अहिले भने कम भएको छ। यति बेला देशका कुनै पनि ठाउँमा बाढी आउने गरी ठूलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो या बेलुकी पख भने कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। कोशी प्रदेशका तराई तथा मध्य प्रदेशका पूर्वी भागमा केही ठाउँमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीमा व्यापक चासोले हेरिएको 30 वर्ष सेवा अवधि हटाउन अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। आइजिपी प्रहरी महानिरीक्षकको उमेर अवधि 2 वर्ष थपेर 60 वर्ष कायम गरिने भएको छ। गृह मन्त्रालयले राय सुझावका लागि पेश गरेको सङ्घीय प्रहरी ऐन र सशस्त्र प्रहरी ऐनको मस्यौदा अर्थ मन्त्रालयले स्वीकृत गरेको खबर नयाँ पत्रिकाले छापेको छ।
नेपाल र बंगलादेश बीच विद्युत सम्झौता बारेमा छलफल भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरी बीच हिजो भएको भेटघाटमा यो छलफल भएको हो। भेटघाटमा ऊर्जा मन्त्री खड्काले दुई देशबीच विद्युत व्यापार सम्झौता चाँडै हुने र यसका लागि पहल भइरहेको बताउनु भएको छ।
अमेरिकी संसदले सन् 2015मा एउटा कानुन पारित गरी नेपालबाट जाने 77 वस्तुमा 10 वर्ष भन्सार नलाग्ने सुविधा दियो। नेपाल ट्रेड प्रिपरेसन प्रोग्राम NTPP को नाममा सन् 2016 को शुक्रबार दिएको सुविधा सन् 2016 को सुरुबाट दिएको यो सुविधाको म्याद सन् 2025 को डिसेम्बरमा सकिँदैछ। नेपालले यो कानुनको निरन्तरता चाहेको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीच trade and investment framework agreement TIFA काउन्सिलको आज हुने 7औं बैठकमा नेपालले यो कानुनको म्याद हटाउन अमेरिकासँग आग्रह गर्ने सरकारी अधिकारीले जानकारी दिएका छन्। टिफा काउन्सिल दुई सरकारबीचको लगानी तथा व्यापार प्रवर्धन गर्ने द्विपक्षीय संयन्त्र हो।
नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5मा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। नारायणी नदीमा निर्माण गरिएको 1571 मिटर लामो झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना हुने गरी दायाँ बायाँबाट 11 केबी लाइन निर्माण गरी सुस्ता बस्तीमा विद्युत पुर्याइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
र नेपाल धितोपत्र बोर्डले रोकिएर बसेको साधारण सेयर आइपिओ निष्कासन स्वीकृति प्रक्रिया तत्काल अघि बढाउने तर प्रति सेयर नेटवर्थ 90 रुपियाँभन्दा कम भएका कम्पनीको हकमा तत्काल स्वीकृति नदिने सङ्केत गरेको खबर आर्थिक अभियानले छापेको छ। कायाकैरनमा अब पालो आयो उखानको।
मित भन्दा हित ठुलो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पालिकामा रिक्त 39 पदका लागि आउँदो मंसिर 16 गते उपचुनाव हुने। संघीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदै।
पेट्रोल, डिजल र मट्टीतेलको भाउ घट्यो। डिजल र मट्टीतेलमा लिटरको 5 रुपियाँ र पेट्रोलमा लिटरको 4 रुपियाँ कम।
पालिकामा भ्रष्टाचार बढ्दै गएको अख्तियारको प्रतिवेदन। काठमाडौँमा सड़क भाँसिने क्रम बढ्दो, सड़क मुनिको संरचना गुणस्तरीय बनाउन विज्ञको सुझाव।
भारतको मणिपुरमा इन्टरनेट प्रतिबन्ध लम्बियो। जातीय द्वन्द्वका कारण हिंसात्मक प्रदर्शन हुन थालेपछि उच्च सुरक्षा सतर्कता।
र क्यानाडामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको उद्घाटन खेलमा आज नेपालले घरेलु टोलीसँग खेल्दै इङ्ग्लिस प्रिमियर लिगमा न्यूक्यासल र आर्सनल विजयी, अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको टी20 श्रृङ्खला बराबरीमा।
र अन्त्यमा आजको कार्टुन, हिजोको मध्याह्न दैनिकमा छापिएको कार्टुन लिएका छौँ आज। सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस चलाउन नपाउने नियमसँग यो कार्टुन सम्बन्धित छ। कतिपय सरकारी कर्मचारी कार्यालयको काम नै छोडेर सेयर कारोबारमा व्यस्त हुने गरेको गुनासो आएपछि सरकारले कार्यालय समयमा सेयर कारोबार गर्न कडाइ गरेको हो। यहाँ कार्टुनमा एकजना कर्मचारी छन्, सेयर कारोबार गर्ने टिएमएस नचल्ने भएपछि उनी निराश छन् अनि भन्दैछन्, यसरी बन्दीमा परेपछि देशको आर्थिक मन्दी कसरी अट्छ? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।